धेरै प्रकारका सङ्क्रामक र सरुवा रोगहरूको यो हामीले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने दर फरक फरक हुनसक्छ। कोभिड-19 को हिसाबमा चाहिँ विश्वव्यापी रूपमा दिएको मान्यता के हो भने यो एकजना व्यक्ति सङ्क्रमित भयो भने सालाखाला एउटा सङ्क्रमित व्यक्तिबाट एकभन्दा बढी व्यक्तिलाई सर्छ र सालाखाला 2.6 व्यक्तिमा सर्छ भन्ने चाहिँ सुरुका आँकडाहरू थिए।
तर विभिन्न देशहरूमा गरिएको अध्ययनले कोरोना भाइरसको सङ्क्रमण दर 5 सम्म भएको देखाएको छ र अहिलेको अवस्थालाई हेर्दा जुन दरमा केसहरू पत्ता लागेका छन् र जति सङ्ख्यामा केसहरूको निदान भएको छ, यसबाट सङ्क्रमण दर उच्च रहेको, 2 भन्दा बढी नै रहेको अनुमान गर्न सकिन्छ।
त्यसले गर्दा यो सर्ने दर हामी जसलाई बेसिक रिप्रोडक्सन नम्बर अथवा आर not भन्छौँ त्यसलाई चाहिँ कम गराउन सकिन्छ। अब सरुवा रोगहरूमध्ये सबैभन्दा बढी सङ्क्रामक मानिएको दादुरा चाहिँ एउटा व्यक्ति सङ्क्रमित भयो भने करिब करिब 12 देखि 18 व्यक्तिसम्मलाई सार्ने जोखिम रहन्छ। कोभिड-19 त्यसको हिसाबले चाहिँ कम हो, तर यो चाहिँ यसको जटिलताहरू धेरै भयो। अस्पताल भर्ना हुने दर, मृत्यु हुने दर बढी हुने हिसाबले र यो महामारी अहिलेको विश्वव्यापी महामारीमा यो महत्त्वपूर्ण छ। नेपाल, भारत, बङ्गलादेश हामीहरू सबैले चाहिँ करिब करिब यो तपाईँको रिप्रोडक्सन नम्बर चाहिँ आर not बेसिकलाई चाहिँ 2बाट तल झारेर 1भन्दा तल पनि झार्न सफल भएको थियो नेपालले चाहिँ। भन्नाको मतलब एउटा सङ्क्रमित व्यक्ति राम्ररी आइसोलेसनमा बस्यो भने अर्को एकजनालाई पनि नसारेको अवस्था थियो हाम्रोमा तथ्याङ्क। सेप्टेम्बरतिर आइपुग्दा हामीले चाहिँ एकभन्दा बढी चाहिँ सार्ने बनायौँ, करिब करिब 1.5 जति पुग्न लागेको थियो, 1.3 एउटा सङ्क्रमित व्यक्तिबाट औसतमा। फेब्रुअरी महिनाको अन्तिम हप्तादेखि चाहिँ माघको अन्तिम हप्तादेखि यो बिस्तारै बिस्तारै उकालो लाग्दै थियो। त्यही भएर हामी चाहिँ जोखिम बढ्दैछ बढ्दैछ भन्दै थियौँ र हाम्रो अघिल्लो हप्तासम्म विद्यालयहरू पनि खुल्ला थिए। यी सबै क्षेत्र खुल्ला हुँदा हाम्रो चाहिँ यो अहिले दक्षिण एसियाको चाहिँ तुलना गर्ने हो भने अहिले चाहिँ आर not 2 भन्दा माथि नागिसकेको अवस्था छ। भनेको एउटा सङ्क्रमितले दुईजनालाई सार्छ, फेरि त्यो दुईजनाले अरू दुईजना गर्दा होइन चारजना हुन्छ, चारजनाबाट आठ, यसरी चाहिँ समाजमा फैलिँदै जाने चाहिँ जोखिम रहन्छ। त्यसले गर्दा चाहिँ हामीले यो आर नटलाई रोक्न सकेका छैनौँ। बङ्गलादेशले चाहिँ लकडाउन सुरु गरेपछि उहाँहरूको आर not चाहिँ 1भन्दा तल पुगिसकेको छ। उहाँहरूले चाहिँ केसहरू पत्ता लगाउने र उहाँहरूलाई चाहिँ एकान्तवास अथवा आइसोलेसनमा राख्ने सुरु गरिसक्नु भएको छ। भारतको अहिलेको हिसाबमा चाहिँ करिब करिब 1.5को हाराहारीमा छ। हामी त्योभन्दा पनि बढी भएको आँकडाहरूले देखिन्छ र जसरी हाम्रोमा सङ्क्रमण फैलिरहेको छ अहिले भारतको भन्दा छिटो दरमा चाहिँ हाम्रो जनसङ्ख्या कम छ, त्यही भएर सङ्ख्यात्मक हिसाबले हामी कम देख्छौँ। यसरी चाहिँ R naught basic reproduction rate चाहिँ बढ्दै गएको देखिन्छ। अघिल्लो पटक उच्च बिन्दुमा पुग्दा सङ्क्रमितहरू जो चाहिँ भदौ असोजको टाइममा थियो, उहाँहरूको नेचुरली प्राकृतिक रूपमा बनेका एन्टिबडीहरूको लेभल पनि घट्दै गएको देखिन्छ। र यो बिचमा चाहिँ नयाँ समस्या के थपियो भने भेरिएन्ट भन्ने थपियो र यो बेलायती भेरिएन्ट चाहिँ पुरानो भन्दा करिब करिब 40% देखि 90% सम्म बढी सङ्क्रामक हुन्छ भनेको छ। र 90% भनेको यदि एभरेजमा 2 थियो भने 2मा अर्को करिब करिब 1.8 थपिने चान्स हो, 4 जति हुने भयो एकजना व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने। त्यो पनि एउटा कारण हो यसरी छिटो चाहिँ सङ्क्रमण फैलिएको।
यो रोग घातक रोग भएको र अन्य उपायहरू प्रभावकारी नभएको अवस्थामा रोग सर्न नदिनु र रोगको चेनलाई ब्रेक गर्नु, एकमा रोग सर्न नदिनु नै अहिलेको एकदमै उपयुक्त उपाय हो।